नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरु सबैलाई स्वागत छ। आज हामीले नानीशाेभा नर्सरी कथाको सस्वर वाचन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, आज हामीले नानीशाेभा नर्सरी कथाको सस्वर वाचन गर्नेछौँ। नानीशाेभा नर्सरी कथाका लेखक शाश्वत पराजुली हुन्। यो एउटा सामाजिक कथा हो। मैले यस कथालाई सस्वर वाचन गरेर सुनाउनेछु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला अनि बुझ्नुहोला है त। कथाको शीर्षक छ नानीशाेभा नर्सरी, लेखक शाश्वत पराजुली। मचाकाजीको घर चिटिक्क परेको थियो। झिङ्गटीले छाएको तोयनाथको घर पनि सफा र राम्रो थियो। साँझ जोडिएको मचाकाजी र तोयनाथको घर मूल बाटाबाट धेरै टाढा थिएन। मचाकाजीका परिवारमा 3 जना थिए, श्रीमान मचाकाजी, श्रीमती मनमैजू र छोरी नानी। तोयनाथको परिवारमा पनि तिनैजना थिए, श्रीमान तोयनाथ, श्रीमती तारादेवी र छोरी शोभा। मचाकाजी घरको फलैचामा बसेर सुरुप सुरुप चिया पिउन रुचाउँथे। उनी बेला बेलामा नारायण गोपालका गीत पनि गुनगुनाउँथे। उता तोयनाथ भने ठूलो गिलासमा मही पिउँदै दिनहुँ आँगनमा 3-4 फन्का लगाउँथे। उनी ठूलो आवाजमा रेडियो घन्काएर समाचार सुन्न पनि रुचाउँथे। छिमेकी भएर पनि मचाकाजी र तोयनाथमा मित्रता थिएन। उनीहरू एकअर्कासँग राम्ररी बोल्दा पनि बोल्दैनथे। मचाकाजी घाम लाग्दा दङ्ग पर्थे, तोयनाथ पानी पर्दा खुसी हुन्थे। पानी परे मचाकाजी निधारमा हात लगाएर बस्थे, घाम लागे तोयनाथ ठुस्स पर्थे। त्यस्तो नहोस् पनि कसरी? तोयनाथलाई पानी चाहिन्थ्यो, उनी फूल फुलाउँथे, फूल बजारमा लगेर बेच्ने गर्थे। यता मचाकाजीलाई घाम चाहिन्थ्यो, उनी माटाका भाँडा र गमला बनाउँथे अनि बजारमा लगेर बेच्ने गर्थे। दिन सधैँ एकनासको के हुन्थ्यो र? कहिले घाम लाग्थ्यो त कहिले पानी पर्थ्यो। अनि त कहिले तोयनाथ दङ्ग परेका हुन्थे, कहिले मचाकाजी फुरुङ्ग परेका हुन्थे। कहिले चाहिँ मचाकाजी दिक्क मानेर बसिरहेका हुन्थे भने कहिले तोयनाथ वाक्क भएका हुन्थे। मचाकाजी र तोयनाथका छोरीहरूलाई यी सबै कुराको चासो थिएन। नानी र शोभा खुबै मिल्थे, सँगै खेल्थे अनि सँगै पढ्थे। यस दिन पानी परिरहेको थियो। तोयनाथ बिछट्टै रमाए। उनी मचाकाजीले सुन्ने गरी ठूलो ठूलो स्वरमा कराउँदै आफ्नै श्रीमतीसँग भन्न थाले, यसपटक हाम्रो राम्रो आम्दानी हुन्छ, घर मर्मत गर्नुपर्छ र रङरोगन पनि गर्नुपर्छ। तोयनाथका कुरा सुनेर मचाकाजी डाहाले भुतुक्कै भए। उनले आफ्ना माटाका भाँडातिर हेर्दै दिक्क माने। घाम नलागेर उनले बनाएका गमला सुकाउन पाएका थिएनन्। उनको व्यापार राम्रो भएन। तोयनाथले भने राम्रै व्यापार गरे। हेर्दा हेर्दै घर पनि मर्मत गरे। घरलाई रङरोगन गरेर झिलिक्कै पारे। यता मचाकाजीलाई भने घर खर्च चलाउनै मुस्किल भयो। मौसमको कुरा के जानी सक्नु छ र? अर्को साल पानी परेन, मजाले घाम लागिरह्यो। मचाकाजी खुबै रमाए। यसपटक उनले प्रशस्तै भाँडा बनाए। माटाका भाँडाको बिक्री पनि राम्रै भयो। एक दिन उनले तोयनाथले सुन्ने गरी भने, यसपटक राम्रो व्यापार भएको छ, एउटा मोटरसाइकल किन्नुपर्छ। हेर्दा हेर्दै मचाकाजीको घरमा मोटरसाइकलको आवाज सुनियो। तोयनाथलाई खपी नसक्नु भयो। पानी नपरेकाले फूलहरू खङरङ्ग सुके। यसपटक तोयनाथको व्यापार चौपट भयो। उनलाई घर खर्च चलाउन गाह्रो पर्यो। यही पिरले एक दिन तोयनाथ बिरामी परे। उठेर हिन्डुल गर्न नसक्ने भए। तोयनाथलाई धेरै दिन भयो नदेखेको, उनलाई सन्चो छैन कि कसो? मचाकाजीले आफ्नी श्रीमती मनमैजूसँग सोधे। खोइ म के जानु, एकपटक घरमा नै गएर बुझ्ने हो कि? बत्ती काट्दै गरे कि मनमैजूले भनिन्। मचाकाजी अल्छी मान्दै बाहिर निस्के। आँगनमा आफ्नी छोरी नानी र तोयनाथकी छोरी शोभा खेलिरहेका थिए। नानीले फुलको बिरुवा हातमा लिएकी थिइन्। शोभाले ससाना गमला बोकेकी थिइन्। उनीहरू दुवैले मिलेर गमलामा माटो भरे र बिरुवा सारे। ससाना गमलामा कोपिला सहितका बेर्ना सुन्दर देखिए। अब गमलालाई भोलि विद्यालयको मेलामा राख्नुपर्छ, उनीहरू दुवैले सल्लाह गरे। यी सबै कुरा मचाकाजीले परैबाट अनौठो मानेर हेरिरहे। बेलुकी नानीले 100 रुपियाँ बोकेर आइन्। कहाँबाट ल्यायो छोरी यो पैसा? मचाकाजीले जान्न चाहे। नानीले भनिन्, हिजो हामीले विद्यालयको मेलामा लगेका बेर्ना सहितका गमला धेरैले रुचाए। ती गमला 200 रुपियाँमा बिक्री पनि भए। हामीले त्यही पैसा बाँडेर लिएका हौँ। शोभाले भन्दै थिए, उसका बुबा बिरामी हुनुहुन्छ रे, त्यो पैसा उसलाई औषधि किन्न काम लाग्छ रे। मचाकाजी झसङ्ग भए।
उनी तुरुन्तै तोयनाथको घरमा पुगे। तोयनाथ बिरामी परेर ओछ्यानमा थिए। मचाकाजीले कम्पाउन्डर बोलाएर ल्याए। तोयनाथको उपचार गराए। उनले तोयनाथलाई एकछिन पनि एक्लो छोडेनन्। केही दिनपछि तोयनाथलाई अलि सन्चो पनि भयो। एक दिन तोयनाथको खाट नजिकै बसेर मचाकाजीले भने, भाइ, मौसम र व्यापारको के भर, कहिले तिम्रो राम्रो हुन्छ कहिले मेरो। उनले गम्भीर हुँदै अगाडि भने, हामी दुवैले मिलेर काम गरे कसो होला? केही दिन अगाडि तिम्री छोरी शोभाले केही बिरुवा लिएर आइन्। हाम्रो छोरी नानीले गमला तयार पारिन्। दुवैले मिलेर बिरुवासहितका गमला विद्यालयको मेलामा बेच्दछन्। त्यसपछि त मेरा आँखा खोले जस्तै भए। मचाकाजीले एकैछिन गम खाएर फेरि भने, हेर त, नानी र शोभाले झैँ हामी दुवैले यसरी मिलेर काम गर्न सके कति जाति हुन्थ्यो। तोयनाथ यसपटक झसङ्ग भए। उनले मनमनै भने, हो त नि, यस विषयमा त मैले सोचेकै रहेनछु। उनले नजिकै रहेका मचाकाजीको हात समाउँदै भने, दाई, तपाईँको कति राम्रो विचार, हामी दुवै मिलेर काम गरौँ। हेर्दा हेर्दै दुईटा घरबीचको निगाले बार हट्यो। मचाकाजीले बनाएका सयौं गमलामा तोयनाथले हुर्काएका बिरुवा सारियो। मचाकाजी तोयनाथलाई फुलको काममा सघाउँथे। तोयनाथ माटाका भाँडा बनाउन मद्दत गर्थे। घाम लाग्दा भाँडा सुकाउने काम हुन्थ्यो, पानी पर्दा फुल रोप्ने काम हुन्थ्यो। कुनै बेला फुलको व्यापार राम्रो हुन्थ्यो भने कुनै बेला माटाका भाँडाको बेचबिखन राम्रो हुन्थ्यो। व्यापारको आम्दानी दुवैले बाँडेर लिन्थे। यसबाट दुवैको आम्दानी बढ्दै गयो। व्यापार नभएर पहिले झैँ कसैलाई पनि भोकै बस्नु परेन। केही महिनापछि दुवैको घरमाझ एउटा ठुलै साइनबोर्ड झुन्डियो, नानीशाेभा नर्सरी। दुवैले आआफ्ना छोरीका नामबाट नर्सरीको नाम जुराए। हेर्दा हेर्दै नानीशाेभा नर्सरीले धेरै प्रगति गर्यो। हिजो आज त मचाकाजी र तोयनाथको व्यापार छोरीहरू नानी र शोभाले सम्हालेका छन्। भाइ बहिनीहरू, नानीशाेभा नर्सरी कथाको सस्वर वाचन सकिएको छ। तपाईँहरूले ध्यान दिएर सुन्नुभएकै होला है। आज हामी कक्षाको अन्त्यतिर आएका छौँ। मैले तपाईँहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है त। गृह कार्यको 1 नम्बरमा छ, नानीशाेभा नर्सरी कथामा प्रयोग भएका कठिन शब्दहरू टिपोट गरी शुद्धसँग उच्चारण गर्नुहोस्। 2 नम्बरमा छ, नानीशाेभा नर्सरी कथा गति यति आरोह अवरोह मिलाई सस्वर वाचन गर्नुहोस्। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@terwag.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।